ब्रह्माण्डमा धेरै ताराहरू छन् जुन गन्न हामी कहिले पनि सक्दैनौँ, किनकि यिनीहरूको पनि मानिसको जस्तै अन्त्य हुँदछ, जन्म हुँदछ। हाम्रो ब्रह्माण्डमा कति तारा छन्, कति थिए र भोलि कति हुन्छन् भन्ने हामी कहिले पनि थाहा पाउन सक्दैनौँ, जसको कारण जन्म मृत्यु। यिनीहरू कतिखेर जन्मन्छन् र कतिखेर मर्छन् भन्ने हामी पत्ता लगाउन गाह्रो हुन्छ र यिनीहरूको आफ्नै चालमा यिनीहरू जन्म लिन्छन् र आफ्नै चालमा यिनीहरूको अन्त्य हुँदछ। चन्द्रमामा गएका हाम्रा अन्तरिक्ष यात्रीहरूको जुन पाइलाको डाम हजारौँ वर्षसम्म, हजारौँ करोडौँ वर्षसम्म रहिरहन्छ, जसको कारण के हो भने तपाईँहरू सुन्दा अचम्म मान्न सक्नुहुनेछ, किनकि त्यस ठाउँमा हावा, पानी आदि इत्यादि पाउनको लागि धेरै गाह्रो छ, जसको कारणले गर्दा अन्तरिक्ष यात्रीहरूको खुट्टाको डाम बसिरहँदछ। अन्तरिक्षमा झर्ने उल्काहरू चन्द्रमामा झर्दछन्। अन्तरिक्षमा हामीले हावा, पानी केही पनि पाउँदैनौँ। अन्तरिक्षमा कुनै ठाउँमा तातो, कुनै ठाउँको गन्ध बिल्कुलै अचम्म लाग्दछ। धेरै अन्तरिक्ष यात्रीहरूले भनेका छन् त्यहाँ कुनै ठाउँमा एकदम तातो छ, कुनै ठाउँको गन्ध एकदम पोलेको मासुको जस्तो गन्ध आउँदछ, जुन हामी फ्राई गरेको राइसको हुन्छ नि, त्यस्तै त्यस्तै गन्धहरू आउँदछ। ब्रह्माण्डमा एउटा यस्तो अचम्म लाग्दो तारा छ जुन ताराको तापक्रम 27 डिग्री सेल्सियस छ, जबकि ताराहरू सधैँ तातो अवस्थामा रहँदछन्। कि हाम्रो सूर्यको तापक्रम 5778 डिग्री सेल्सियससम्म हुँदछ। कि हाम्रो सूर्यको तापक्रम 5778 डिग्री सेल्सियससम्म हुँदछ। 22 80 28 यस्तो तारा हो जसको तापक्रम चाहिँ सधैँ 27 डिग्री सेल्सियस रहँदछ, जुन हामीलाई सुन्दा एकदम अचम्म लाग्न सक्छ। यदि हामी सूर्यलाई फुटबलसँग तुलना गर्यौँ भने पृथ्वीलाई हामी मटरको दाना सम्झिँदा हुन्छ। हाम्रो पृथ्वी सूर्यभन्दा निकै धेरै गुणा सानो छ। एक रुसी संशोधनको अनुसार अन्तरिक्षमा जन्मेका 15 कक्रोचहरू र पृथ्वीमा जन्मेका 15 कक्रोचहरू, जुन पृथ्वीमा जन्मेका कक्रोचहरू हुन्छन् नि, त्यो कक्रोच भन्दा हाम्रो ब्रह्माण्डमा जन्मेका कक्रोचहरू धेरै गुणा एकदम मजबुत हुन्छन्, बलियो हुन्छन्। र किन बलिया हुन्छन्, कसरी बलिया हुन्छन् र के कारणले बलिया हुन्छन् भन्ने कुरा अहिलेसम्म कसैले पनि पत्ता लगाउन सकेको छैन, जुन एकदम अचम्मको चिज मानिएको छ अहिलेसम्म। एक रुसी संस्थाले परीक्षण गर्दा पृथ्वीमा जन्मिएका कक्रोच र हाम्रो ब्रह्माण्डमा त्यहाँ जन्मिएका कक्रोचमा गरिएको एउटा परीक्षणमा यो पाइएको थियो। र हाम्रो ब्रह्माण्ड भन्दा अर्को ब्रह्माण्ड पनि छ, जुन ब्रह्माण्डमा चाहिँ एकदम खाली पाइएको छ। यो सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। हुन त ब्रह्माण्डहरू खाली नै हुन्छ भनिन्छ, तैपनि तपाईँलाई यो सुन्दा अचम्म लाग्न सक्छ। तारा, उपग्रह, ग्रह, आकाशीय पिण्ड यिनीहरू आफआफ्नो ठाउँमा बसिरहेका हुन्छन्। ग्रहहरू खाली त खाली नै हुन्छन्, तर यिनीहरू आफआफ्नो दूरीमा टाढै रहेका हुन्छन्। फरस पोइन्ट भन्ने यस्तो ठाउँ छ जहाँ हजारौँ प्रकाश वर्ष टाढा टाढासम्म पनि खाली पाइन्छ। दोस्रो ब्रह्माण्डमा यस्तो खालीपन कसरी पत्ता लाग्यो भन्दा जुन वैज्ञानिकहरूको लागि एकदम ठुलो रहस्यको चिज हो। साथीहरू, ब्ल्याक होलको बारेमा त हामी सबैले सुनिरहेका होला। ब्ल्याक होल यस्तो चिज हो जसले उसको आफ्नो एरियामा आएका चिजहरूलाई सबै चिजको नष्ट गरिदिन्छ। जस्तो कि सर्पले भ्याकुतो नजिक आयो भने खाइदिने जस्तै गरी ब्ल्याक होलले आफ्नो वरिपरि आएको चिजलाई नष्ट गरिदिँदछ। ब्ल्याक होलको यस्तो शक्ति छ कि जसको शक्तिका कारण सूर्यलाई पनि आफ्नो गति छाडेर अन्त जानको लागि कहिल्यै पनि जान दिँदैन। हाम्रो ग्यालेक्सीको बीचमा एउटा ब्ल्याक होल मजबुत छ। साथीहरू, हामीले पृथ्वीबाट हेर्दा हाम्रो ब्रह्माण्डमा शनि ग्रहलाई कहिल्यै पनि देख्न सक्दैनौँ। साथीहरू, यस्तै यस्तै चिजहरू हामी फेरि लिएर आउनेछौँ। त्यसका लागि सब्सक्राइब बटन दबाउनु होला। त्यसका लागि सब्सक्राइब बटन दबाउनु होला र नयाँ नयाँ भिडियोहरू हेर्नको लागि र फुल इन्टरटेनमेन्ट लिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।